नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका मुख्य समाचारबाट। जेनजी आन्दोलनपछि हेलो सरकारमा फोन गर्दै सर्वसाधारण देशलाई विद्युतीय सवारी साधनको युगमा लैजाने मन्त्री घिसिङको निर्णय। खण्डहर बनेका प्रमुख तीन राजनीतिक दलका मुख्यालय र जेनजी शहीदलाई राष्ट्रिय सम्मान, शोक विदा र पार्क निर्माणसम्मका निर्णय।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba Medical Centre Private Limited, एप्पा complex, Pulchowk. Phone number 015555221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
जेनजी आन्दोलनपछि हेलो सरकारमा धेरै जसोले फोन गरेर सुरक्षा माग गरेको पाइएको छ। कतिपयले भने अन्तरिम सरकारमा विभिन्न व्यक्तिहरूलाई मन्त्री बनाउनु पर्यो भनेर पनि भन्ने गरेका छन्। अधिकांशको सुझाव, गुनासो र मागहरू अहिलेको पछिल्लो घटनाक्रमसँग सम्बन्धित रहेको स्रोतले भनेको छ। प्रहरी चौकी स्थापना गर्नु पर्यो, शान्ति सुरक्षा चाहियो भन्नेदेखि फलानुलाई मन्त्री बनाउनु पर्यो भन्नेहरू पनि रहेका छन्। जेनजी युवा आन्दोलनको क्रममा जनताको गुनासो सुन्ने हेलो सरकार पनि प्रभावित बनेको छ। सिंहदरबार जल्दा हेलो सरकारको कार्यालय पनि जलेको थियो। कम्प्युटर लगायतका उपकरणहरू जलेकोले हाल हेलो सरकारको सेवा प्रभावित बनेको छ। तर आजबाट नयाँ प्रधानमन्त्री कार्यालयबाट सेवा सुरु गर्ने तयारी छ। हेलो सरकारको फोन नम्बर 1111 सेवा आजबाट सुरु गर्ने तयारी भएको कार्यालय अधिकृत कुल प्रसाद भट्टराईले बताएका छन्। हेलो सरकारको मोबाइल आफूले नै बोकेकोले अहिले त्यो पनि बचेको उनको भनाइ छ। नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले जेनजी आन्दोलनका क्रममा भएको पूर्वाधार क्षतिलाई तत्काल पुनर्निर्माण गर्ने र देशलाई विद्युतीय सवारी साधनको युगमा प्रवेश गराउने निर्णय गरेका छन्। मन्त्री घिसिङले सोमबार पदभार ग्रहणका क्रममा विद्युतीय सवारी साधनको प्रावधान र चुनौती सम्बन्धमा समाधानका लागि पनि 7 दिनभित्रै कार्यदल गठन गर्ने महत्त्वपूर्ण निर्णय गरेका छन्। मन्त्री घिसिङले सबै कुरा विद्युतबाट चलाउँदा देशलाई लाभ हुनेतर्फ सबैको ध्यान जानुपर्ने बताएका छन्। दीर्घकालीन रूपमा उनले नेपाललाई पूर्ण रूपमा विद्युतीय ऊर्जामा आधारित प्रणालीमा लैजाने महत्त्वाकांक्षी निर्णय समेत गरेका छन्। यसले पेट्रोलियम पदार्थको आयात घटाएर विदेशी मुद्रा बचाउनुका साथै सन् 2045 सम्मको कार्बन न्युट्रल लक्ष्य प्राप्त गर्न मद्दत पुग्ने उनको भनाइ थियो। यस्तै मन्त्री घिसिङको पदभार ग्रहणका क्रममा मन्त्रालयका सचिव केशव बहादुर शर्माले मन्त्री घिसिङलाई मन्त्रालयको सङ्गठनात्मक संरचना र हालका प्रमुख चुनौतीहरूको बारेमा समेत विस्तृत जानकारी गराएका थिए। 23 र 24 भदौमा काठमाडौँमा भएको जेनजी आन्दोलन र त्यसबीचको तोडफोड र आगजनीबाट देशको विभिन्न ऐतिहासिक संरचना लगायतका भौतिक संरचनामा ठूलो क्षति पुग्यो। देशमा बढेको व्यथिति, भ्रष्टाचारले गर्दा राजनैतिक दल र नेताहरूप्रतिको वितृष्णाले निम्त्याएको परिणाम थियो जेनजी आन्दोलन। यसको फलस्वरूप आन्दोलनकारीहरूले तीन ठूला राजनैतिक दलहरूको मुख्यालयमा तोडफोड र आगजनी गरेका थिए। सानेपास्थित नेपाली काङ्ग्रेसको मुख्यालय पूर्ण रूपमा ध्वस्त भएको छ। कार्यालयको प्रमुख प्रवेशद्वारदेखि हरेक कोठामा आगजनी गरिएको थियो। नेपाली काङ्ग्रेसले आजबाट देशभरि नै भएको प्रदर्शन तथा प्रदेश कार्यालय र जिल्ला कार्यालयमा भएको क्षतिको विवरण सङ्कलन गर्न लागेको छ। जेनजी आन्दोलन नेकपा एमालेको च्यासलस्थित मुख्यालयमा पनि खण्डहर बनेको छ। आन्दोलनकारीले गरेको तोडफोड र आगजनीबाट मुख्यालयका अधिकांश संरचना खरानी भएका छन्। सोमबार एमाले महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप ज्ञवाली लगायतका नेताहरू पार्टी मुख्यालयमा पुगी कम्युनिस्ट पार्टीको झण्डा समेत राखेका थिए। पेरिस डाँडास्थित नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पनि जेनजी आन्दोलनबाट ध्वस्त भएको छ। आन्दोलनकारीले गरेको तोडफोड र आगजनीबाट कार्यालयको अधिकांश संरचना जलेर नष्ट भएका छन्। सरकारले आन्दोलनको क्रममा शहादत प्राप्त गर्ने व्यक्तित्वहरूलाई शहीद घोषणा गर्ने र राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गर्ने निर्णय गरेको छ। सोमबार साँझ सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गृह एवं कानुन तथा संसदीय मामिला मन्त्री ओमप्रकाश अर्यालले असोज 1 गते शोक दिवस सार्वजनिक बिदा दिने र राष्ट्रिय झण्डा आधा झुकाउने बताएका छन्। उनका अनुसार सरकारले आन्दोलनमा मृत्यु भएका परिवारलाई क्षतिपूर्ति 10 लाख र अन्य खर्च बाफत 5 लाख रुपैयाँ गरी 15 लाख रुपैयाँ क्षतिपूर्ति दिने निर्णय गरेको छ। घाइतेहरूको निशुल्क उपचार, दुर्गममा शव सम्बन्धित स्थानमा लैजान निशुल्क हेलिकप्टर वा सवारी साधन उपलब्ध गराउने समेत निर्णय भएको छ। दाह संस्कारका लागि पनि सघाउने निर्णय भएको मन्त्री अर्यालले बताएका छन्। आन्दोलनको क्रममा भएको जनधनको क्षति र ज्याजतीको उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर्न सैद्धान्तिक निर्णय पनि गरेको बताइएको छ। अवस्था आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हामीसँगै रहनुहोला। नमस्कार।